हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले कन्स्ट्रक्सन म्यानेजमेन्टबाट सिपिएम नेटवर्क कसरी बनाउने र त्यो सिपिएम नेटवर्कको critical path, critical activities, project duration, ESD, EFD, LSD, LFD यी सबै कम्पोनेन्टहरू कसरी फाइन्ड गर्ने त्यो कुरा हेर्न गइरहेका छौँ। र यहाँ तपाईँहरूको स्क्रिनमा एउटा क्वेसन देखिरह होला। क्वेसन के यस प्रकार दिएको छ: Draw a CPM network with the following details. Find the critical path, critical activities, project duration, ESD and LFT भनेर यहाँ दिएको छ एउटा क्वेसन। अब यो क्वेसनमा चाहिँ हामीलाई फ्लोटको कुराहरू दिएको छैन, यो जस्ट हाम्रो एउटा बेसिक कुरा हो। र यहाँ एउटा टेबल दिएको छ हामीलाई, जसमा यहाँ सिरियल नम्बर भइहाल्यो। त्यस पछाडि एक्टिभिटीहरू दिएका छन् 10वटा, A B C D E F G H I J गरेर। त्यस पछाडि सबै एक्टिभिटीको ड्युरेसन दिएको छ हामीलाई। जस्तै ए एक्टिभिटी गर्न हामीलाई 2 दिन अथवा 2 विक्स जे पनि दिन सक्छ। यो ड्युरेसन डेजमा दिन सक्छ, विक्समा दिन सक्छ, मन्थमा दिन सक्छ। अहिले जस्ट हामीलाई एउटा युनिट छ कुनै है, 2 दिएको छ यहाँ, 2 डेज भनौँ अथवा 2 विक्स भनौँ। त्यसरी नै बी काम गर्नलाई 1 दिन लाग्छ, सी काम गर्नलाई 5 दिन लाग्छ, डी काम गर्नलाई 3 दिन लाग्छ। यो के भयो भने हरेक एक्टिभिटीको अलग अलग ड्युरेसन भयो। त्यसरी नै यहाँ प्रेडिसेसर दिएको छ। यो प्रेडिसेसर, सक्सेसर यो भनेको के हो? जस्तै म एउटा इक्जाम्पलबाट देखाउँछु। मानौ हामीलाई ए, बी र सी काम गर्नुपर्ने छ है। मैले ए काम स्टार्ट गरेँ यहाँबाट मैले ए काम स्टार्ट गरेँ र ए काम सक्ने बित्तिकै हामीले अब बी काम स्टार्ट गर्छौँ र बी काम सक्ने बित्तिकै हामीले अब सी काम स्टार्ट गर्छौँ। यहाँ तिनवटा एक्टिभिटी छ, ए, बी एन्ड सी है। यो तिनवटा एक्टिभिटी हामीले गर्नु पर्यो। एक्टिभिटी ए सुरुमा स्टार्ट भयो र ए सक्ने बित्तिकै हामीले बी स्टार्ट गर्यौँ र बी सक्ने बित्तिकै हामीले सी स्टार्ट गर्यौँ। अब यो केसमा चाहिँ मानौ यो हामीले बीलाई एज अ रिफरेन्स एक्टिभिटी लियौँ। यो बी को प्रेडिसेसर है, बी को प्रेडिसेसर भनेको बी भन्दा अगाडि कुन काम चाहिँ सकिहाल्नु पर्ने छ। जस्तै ए सकेर मात्रै हामीले बी स्टार्ट गर्न मिल्छ। त्यसो भए A is the predecessor of activity B है। ए नसकिकन हामीले बी स्टार्ट गर्न सक्दैनौँ। सो बी स्टार्ट गर्नलाई हामीले के गर्नु पर्यो त? ए लाई सक्नै पर्छ। So A is the predecessor of B र बी सके पछाडि बल्ल हामीले के गर्न सक्छौँ त? सी स्टार्ट गर्न सक्छौँ। सो यो सी भनेको चाहिँ त्यसको सक्सेसर भयो है। यो ए भनेको चाहिँ बी को प्रेडिसेसर भयो, जुन कि अगाडि गर्नुपर्ने छ र बी सकिसके पछाडि चाहिँ हामीले के गर्छौँ त? यो सी गर्नेछौँ। That is C is the successor of B। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। र यहाँ चाहिँ हामीलाई सक्सेसर दिएको छैन, यसमा जस्ट हामीलाई प्रेडिसेसर मात्रै दिएको छ। इक्जाममा हामीलाई प्रेडिसेसर मात्रै पनि दिन सक्छ, सक्सेसर मात्रै पनि दिन सक्छ, कि त प्रेडिसेसर एन्ड सक्सेसर दुईटै कुरा दिन सक्छ। अब यो प्रेडिसेसरमा हेर्छौँ भने जस्तै ए को कुनै पनि छैन, बी को पनि केही पनि छैन। यसको मतलब के छ भने यो ए र बी भनेको प्यारलल एक्टिभिटिज हुन् है। यो ए र बी यो दुईटै के छन् त? Parallel activities. यो प्यारलल एक्टिभिटिज भनेको के हो भने एक अर्कामाथि डिपेन्ड छैन, न ए कोही माथि डिपेन्ड छ न त बी कोही माथि डिपेन्ड छ। यो दुईटैलाई चाहिँ हामीले एकैचोटि स्टार्ट गर्दा भइहाल्यो। जस्तै सँगसँगै हामीले यो दुईटैलाई स्टार्ट गर्दा भयो, ए र बीलाई हामीले सँगसँगै स्टार्ट गर्दा भयो। त्यस पछाडि हेरौँ, यहाँ सी को प्रेडिसेसर ए छ, ए नसकिकन मैले सी स्टार्ट गर्न मिल्दैन। त्यसरी नै डी र ई को प्रेडिसेसर हामीलाई बी दिएको छ यहाँ। सो बी नसकिकन हामीले डी र ई स्टार्ट गर्न मिल्दैन। बी सक्ने बित्तिकै हामीले डी र ई दुइटै स्टार्ट गर्न सक्छौँ है। अब त्यस पछाडि यहाँ हेरौँ, यो एफ के माथि डिपेन्ड छ भने बी र सी माथि डिपेन्ड छ। बी र सी सकेर मात्रै हामीले एफ स्टार्ट गर्न सक्छौँ। त्यसरी नै जी के माथि डिपेन्ड छ? यो डी माथि डिपेन्ड छ। डी सकेर मात्रै हामीले के गर्न सक्छौँ? जी स्टार्ट गर्न सक्छौँ। त्यसरी नै एच के माथि डिपेन्ड छ हाम्रो? ई माथि डिपेन्ड छ। ई सकेर बल्ल हामीले एच स्टार्ट गर्न सक्छौँ। र यो आई भन्ने एक्टिभिटी चाहिँ एफ र जी माथि डिपेन्ड छ। एफ र जी सक्ने अनि मात्र यो I start गर्ने। त्यसरी नै यो जे भनेको डी र एच माथि डिपेन्ड छ। डी र एच सकेर मात्रै हामीले यो जे स्टार्ट गर्न मिल्छ। अब यहाँ त हामीलाई डेटा त दियो यसले होइन, तर कुनै कुनै बेला के हुन्छ भने केही केही नेटवर्क हामीलाई त्यो लुपहरू चाहिँ मिल्दा हुँदैन। त्यति बेला चाहिँ हामीले एउटा अर्को डमी एक्टिभिटी भन्ने एउटा एक्टिभिटी चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। यो डमी एक्टिभिटी भनेको के हो भने यस्तो एक्टिभिटी जसले न त टाइम कन्ज्युम गर्छ नत्र यसले रिसोर्स कन्ज्युम गर्छ है। यसले टाइम पनि लिँदैन, यसले रिसोर्स पनि लिँदैन। मतलब यो एक्चुअलमा हेर्दा चाहिँ रियलमा चाहिँ एक्टिभिटी होइन यो।
जस्ट यो डमी, जस्तै हामीले कपडाको पसलमा जान्छौँ नि, अनि कपडा पसल बाहिर कसरी एउटा पुत्ला लगाइदिएको हुन्छ लुगा लगाएर, त्यो साँच्चीकै मान्छे होइन नि त, त्यो त के हो त, एउटा डमी मात्र हो नि त। त्यसमाथि हामीले लुगा लगाएर जस्ट चेक गर्नलाई राखेका छौँ कस्तो देखिरहेछ भनेर, that is dummy. त्यस्तै यहाँ पनि एक्टिभिटी के छ भने हामीले एक्टिभिटी यतिकै त्यहाँ राख्छौँ देखाउनलाई है, त्यो एक्चुअलमा चाहिँ एक्टिभिटी होइन, जस्ट डमी हो। अब त्यसले चाहिँ के गर्छ भने यो नेटवर्क कनेक्सनमा चाहिँ हेल्प गर्छ र नेटवर्क कुन के माथि डिपेन्ड छ भनेर आइडेन्टिफाई गर्छ। अब त्यो कसरी युज गर्ने, कतिवटा युज गर्ने, त्यो सबै कुरा हामीले यो नेटवर्क बनाउँदै जाँदा थाहा हुन्छ। र सकेसम्म चाहिँ हामीले हाम्रो काम के हुन्छ भने हामीले डमी एक्टिभिटी प्रोभाइड नगरौँ, जति सक्दो कम प्रोभाइड गरौँ, त्यो चाहिँ हामीले कोसिस गर्छौँ होइन। अब जथाभावी डमी एक्टिभिटी राखेर पनि काम छैन त्यहाँ, सो जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ मात्रै हामीले राख्नु पर्यो। त्यो सबै कुरा चाहिँ हामीले अब नेटवर्क बनाउँदै जाँदा थाहा हुन्छ। र नेटवर्क डायग्राम बनाउने बेला चाहिँ है, जस्तै मैले यो एउटा टेबल यहाँ देखिरहेको छु, यो टेबल हेर्ने बित्तिकै दिमागमा चाहिँ केही केही कुरा चाहिँ हामीले इमेजिन गर्न सुरु गरिदिनुपर्छ। जस्तै मैले यहाँ यसरी हेरेँ है, यो ए छ र बी छ, यो दुइटैको अगाडि यहाँ केही पनि छैन, मतलब ए र बी यसरी स्टार्ट भइरहेछ। यो मैले दिमागमा खेलाइसकेँ यो कुरा। त्यस पछाडि मैले अर्को कुरा के खेलाएँ, जस्तै यो मानौँ न यो ए छ र यो बी छ, यसरी मैले यहाँ लेखिदिएँ, यो दुइटै चाहिँ प्यारलल एक्टिभिटिज भयो है। मैले दिमागमा चाहिँ यति कुरा खेलाएँ यो पढ्ने बित्तिकै। त्यस पछाडि अर्को कुरा चाहिँ मैले के खेलाएँ भने यहाँ हेरौँ, सी को प्रेडिसेसर ए दिएको छ, मतलब ए सकेर बल्ल यहाँ के स्टार्ट भइरहेछ, सी स्टार्ट भइरहेछ। त्यस पछाडि के भनेको छ भने डी, डी कहाँबाट, यो बी सकेर है, यो बी सकेर डी स्टार्ट भयो, फेरि बी सकेर नै ई पनि स्टार्ट भयो, सो यहीँबाट मेरो ई पनि निस्किरहेछ है। यसरी चाहिँ दिमागमा खेलाउँदै जाने त्यो कुराहरू। र एउटा कुरा चाहिँ के याद राख्ने भने सुरुमा यदि टाइम छ भने सुरुमा चाहिँ पेन्सिलले बनाउनु, यो चाहिँ सुरुमा चाहिँ पेन्सिलले बनाउने होइन फिगर, किन त्यहाँ मिस्टेक हुने चान्स धेरै हुन्छ। हाम्रो यो नेटवर्क डायग्राम बनाउँदै जाँदा चाहिँ यो मिस्टेक हुने चान्स चाहिँ अलि बेसी भइरहेको हुन्छ, त्यही भएर चाहिँ रफ चाहिँ हामीले गर्नु परिहाल्छ यसमा। सुरुमा चाहिँ पेन्सिलले बनाउने र एकचोटि त्यो अब करेक्ट भइसके पछाडि हल्का हल्का त्यसले रब गरेर नि माथिबाट पेनले बनाउँदा हुन्छ, त्यसले केही फरक पर्दैन। तर यदि हामीले सुरुमै पेन्सिल युज नगरेर पेनले नै बनाइरहेछौँ भने त्यहाँ मिस्टेक हुने चान्स धेरै हुन्छ। जस्तै हामीले यो निकाल्न त निकालिदियौँ, तर एक्चुअलमै यस्तो हुन्छ कि हुँदैन त्यो हामीलाई पछि पछि जाँदा थाहा हुन्छ। कुनै कुनै बेला डमी एक्टिभिटी प्रोभाइड गर्नुपर्ने हुन्छ, यो यहाँ नहोला, यो अर्कै ठाउँमा कतै होला यो होइन, हामीले निकाल्न त निकालिदियौँ सुरुमा, तर त्यो पछि हुन्छ हुँदैन त्यो कुरा चाहिँ पछि पछि थाहा हुन्छ। सो पेन्सिलले गरेको छ भने मेटाउन सकिन्छ अलि होइन, त्यही भएर चाहिँ स्टार्टिङमा पेन्सिलले गर्ने। सो अब हामीले के गरौँ भने चाहिँ स्टार्ट गरौँ। जस्तै यहाँ यसलाई चाहिँ मैले अलिक सानो बनाएँ है, अब यसलाई चाहिँ मैले अलिक सानो बनाइदिएँ, यसलाई चाहिँ अब माथि लिएर आउनु पर्यो, यसलाई पनि हल्का अझै सानो बनाइदिउँ, पछि ठुलो गर्दा हुन्छ। ल यति यहाँबाट अब देखिरह होला है। ओके ल यहाँ हेरौँ, ए र बी, ए र बी को प्रेडिसेसर कुनै पनि छैन, मतलब दुइटै के भइरहेछ त जिरोबाट स्टार्ट भइरहेछ मानौ। सो यहाँ के छ हाम्रो एउटा यो इभेन्ट भयो, यो इभेन्टको नाम मैले 1 लेखिदिएँ, अहिले केही पनि नलेख्दा नि हुन्छ। जस्ट मैले के गरेँ भने एउटा मानौ यसरी मैले प्रोभाइड गरिदिएको छु है, यसरी मैले प्रोभाइड गरिदिएँ। यहाँबाट ए स्टार्ट भयो र यहाँबाट चाहिँ बी स्टार्ट भयो। मैले चाहिँ ए लेखिदिन्छु, बी लेखिदिन्छु र यसको ड्युरेसन हेर्ने कति कति छ। जस्तै ए को ड्युरेसन यहाँ 2 दिएको छ, बी को ड्युरेसन 1 दिएको छ। सो ए को तल मैले यहाँ 2 लेखिदिन्छु, बी को तल मैले यहाँ 1 लेखिदिन्छु। अब यो लेख्ने अलग अलग तरिका हुन्छ सबैको होइन, मैले चाहिँ यसरी फलो गर्ने गरेको छु आफ्नो ब्याचलरदेखि नै, त्यही भएर चाहिँ यहाँ पनि मैले यस्तै हालेको हो। सो ए को तल 2 लेखिदिएँ, बी को तल मैले 1 लेखिदिएँ। अब त्यस पछाडि हेरौँ, त्यस पछाडि यो सी, सी भनेको ए सकेपछि बल्ल स्टार्ट हुने हो। सो ए चाहिँ हाम्रो यहाँ सकिरहेछ, ए सकेर मैले यहाँबाट चाहिँ सी स्टार्ट गरिदिएँ, यो भनेको मेरो सी भयो र सी को ड्युरेसन दिएको छ यहाँ 5। त्यस पछाडि हेरौँ डी, डी कहाँबाट स्टार्ट भइरहेछ भने बी सकेर स्टार्ट भइरहेछ। सो यो बी को लागि यो भयो हेड इभेन्ट। अब यहाँबाट चाहिँ के सुरु भयो मेरो डी सुरु भयो। अब डी को लागि कति छ, 3 छ। त्यसरी नै यहाँबाट ई आयो, ई को कति छ भने 4 छ है। यति भयो। ल यसो काम सक्यो। अब डी र ई सम्म हामीले सकिहाल्यौँ। त्यस पछाडि एफ हेरौँ, एफ चाहिँ कहाँबाट, एफ को अगाडि के हुनुपर्छ, बी र सी हुनुपर्छ है। एफ को अगाडि चाहिँ बी र सी हुनुपर्छ। यसको मतलब के हो भने मानौ न यस्तो छ, यहाँ यसरी बी आइरहेछ, यहाँ यसरी सी आइरहेछ र यो दुइटै गएर एकै ठाउँमा चाहिँ मर्ज भएको छ र यहाँबाट चाहिँ के स्टार्ट भइरहेछ भने एफ स्टार्ट भइरहेछ, यस्तो छ है।
बी र सी एकै ठाउँमा आएर मर्ज भयो र त्यहाँबाट एफ स्टार्ट भयो। अब यहाँ हेरौँ त, के हाम्रो नेटवर्क यस्तै छ त? हाम्रो बी यहाँ छ र हामीले सी यहाँ देखाएका छौँ। के यो एकै ठाउँमा गएर मर्ज भयो त? भएन नि। अब गर्न त मिल्थ्यो होला। मानौ न मैले यो सीलाई है, दुई त यहाँ धेरैवटा अप्सन हुन्छ, तर कुन अप्सन लिँदा चाहिँ बेस्ट हुन्छ, अरू चाहिँ बिग्रिनु भएन। मानौ मैले यस्तो बनाइदिएको भए के हुन्थ्यो? मैले यहाँबाट ए गरेँ, यहाँबाट बी गरेँ है। यो भनेको ए, यो भनेको मेरो यो ए छ, यो बी छ मानौ। अब हेर, मैले यो सी जुन यहाँ देखाएको छु, यो सी मैले यहाँ नदेखाएर मैले यसरी देखाइदिएको भए यो बी र सी त एकै ठाउँमा आएर मर्ज भयो नि। अब यहाँबाट मैले के गर्नु पर्थ्यो भने यहाँबाट मैले निकाल्नु पर्थ्यो के त? एफ निकाल्नु पर्थ्यो मानौ। यो मैले एफ निकालिदिएँ र बीबाट नै के निस्किरहेछ? डी निस्किरहेछ। बीबाट नै के निस्किरहेछ? ई निस्किरहेछ। अब मैले यो एफ बनाउने चक्करमा यो डी र ई त बिग्रियो नि मेरो। किन? डी को अगाडि के छ? बी मात्रै छ। ई को अगाडि के छ? बी मात्रै छ। तर यहाँ हेर्दा त डी को अगाडि बी र सी पनि आयो, ई को अगाडि पनि बी र सी पनि आयो। मतलब यो तिनवटैको अगाडि के आइदियो? बी र सी दुइटै आइदियो। मतलब एउटा बनाउने चक्करमा अर्को के भइदियो त? बिग्रिदियो हो। यस्तो बेला चाहिँ हामीले डमी एक्टिभिटीको युज गर्नु पर्यो है। यस्तो बेला चाहिँ हामीले के गर्नुपर्छ त? अब डमी एक्टिभिटीको युज गर्नुपर्छ। यसको मतलब बी यहाँ आएर सकिरहेछ। अब बीबाट मैले के गर्छु भने एउटा डमी एक्टिभिटी ल्याएर यहाँ जोडिदिन्छु मैले है। एउटा डमी एक्टिभिटी ल्याएर मैले यहाँ जोडिदिएँ। यसको चाहिँ ड्युरेसन देखाउनु परेन, यसको नाम देखाउनु परेन, जस्ट यसरी ड्यास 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 गरेर देखाइदिने डमी एक्टिभिटी। यहाँ चाहिँ अलिक ड्यास देखिएन, यसलाई के गरौँ भने ल यसलाई चाहिँ मैले ड्यास ड्यास नै बनाइदिन्छु यसरी। ल, यो भनेको मेरो डमी एक्टिभिटी भयो है। यो चाहिँ डमी एक्टिभिटी मैले देखाइदिएँ। अब यहाँबाट चाहिँ यहाँ हेर त, यो बी सकेर फेरि यहाँ आएर कनेक्ट भयो नि त। यहाँ जस्ट मैले कनेक्ट मात्रै गरिरहेको छु, अरू केही पनि होइन। अब बी र सी सक्ने बित्तिकै के स्टार्ट भइरहेछ? एफ स्टार्ट भइरहेछ। यहाँबाट चाहिँ मैले के गरेँ भने यसरी एफ देखाइदिएँ है। सो एफ पनि भयो। अब यो डी को लागि मैले यहाँ बन्द गरिदिन्छु, ई को लागि मैले यहाँ बन्द गरिदिन्छु। ठिक छ, यतिसम्म ठिक छ। एफ को कति छ भने एफ को 6 छ। सो एफ को मैले यहाँ 6 देखाइदिएँ। ल, अब एफ को पनि भयो। त्यस पछाडि जी हेरौँ। जी कहाँबाट स्टार्ट भइरहेछ भने डी सकेर जी स्टार्ट भइरहेछ है। जी सकेर डी स्टार्ट भइरहेछ। अब एउटा कुरा बुझ्नु पर्यो हामीले। मानौ मैले त यो पहिले बनाइसकेको छु र मलाई थाहा छ। अब हामीले यो पहिले बनाएका छैनौँ होला, सो हामीलाई यो थाहा छैन होला। सो सिधै हामीले के गर्छौँ? डी सकेर जी यसरी स्टार्ट गरिदिन्छौँ हामीले होइन। जी यसरी स्टार्ट गरिदिन्छौँ। हामीले त लाइन बनाइदियौँ यसरी। डी पछाडि न जी गर्ने होइन, जीको प्रिडिसेसर के छ? डी छ। सो यसरी मैले जी त बनाइदिएँ, तर पछि गएर एउटा यस्तो यहाँ दिएको छ, जस्तै यो ल गर्दै जाऊँ न थाहा हुन्छ। मैले जी गरिदिएँ, त्यस पछाडि यो एच छ, पछि मैले त्यो मेट्छु हो है, मलाई थाहा छ, त्यही पनि मैले यहाँ मिस्टेक गरेँ जानी जानी, कहाँ कहाँ हामीले मिस्टेक गर्न सक्छौँ भनेर देखाउनलाई। यहाँ हेर, मैले यहाँ एच बनाएँ। अब एच एक्टिभिटी के सकेर स्टार्ट भइरहेछ त? ई एक्टिभिटी सकेर स्टार्ट भइरहेछ। मतलब यो ई सकेर मेरो एच स्टार्ट भइरहेछ, ई सकेर मेरो एच स्टार्ट भइरहेछ। ल, मैले तिनवटै निकालिदिएँ, एफ पनि निकालिदिएँ, जी पनि निकालिदिएँ, एच पनि निकालिदिएँ। अब त्यस पछाडि के छ? आई। आई भन्दा अगाडि के छ? एफ र जी छ है। आई भन्दा अगाडि के छ? एफ एन्ड जी, एफ र जी। एफ र जी सकेपछि बल्ल के स्टार्ट हुन्छ? I start हुन्छ। अब यसको मतलब के भइदियो भने एफ र जी त एकै ठाउँमा गएर यस्तो हुनु पर्थ्यो क्या, यस्तो एफ हुनु पर्थ्यो र यस्तो जी हुनु पर्थ्यो, यसरी चाहिँ हुनु पर्थ्यो। र यहाँबाट चाहिँ के स्टार्ट हुनु पर्थ्यो? मेरो I start हुनु पर्थ्यो, यहाँबाट चाहिँ I start हुनु पर्थ्यो। यस्तो छ क्या अब कन्डिसन। सो अब यति बेला मैले के गर्नु पर्यो? यसलाई काट्नु पर्यो होइन, पेनले गरेको छु त काट्नै पर्यो नि, मेट्न त मिल्दैन। त्यही भएर पहिले के गर्नु पर्यो त? पेन्सिलले गर्नु पर्यो। पेन्सिलले गरेको छ भने चाहिँ यसरी इरेजरले नै यसरी मेटिदिने, काम खत्तम है। त्यस पछाडि फेरि मैले के गर्छु? अब यसलाई यहाँ लगेर जोड्छु। अब यो भइदियो मेरो जी, जीको कति छ? 1 छ। ल, एफ र जी जोड्यो र एफ र जी सक्ने बित्तिकै के स्टार्ट हुन्छ? मेरो I start हुन्छ। ल, यो सक्ने बित्तिकै मेरो के स्टार्ट भयो त? I start भयो। आई को कति छ ड्युरेसन? 5 छ। आई को ड्युरेसन कति छ? 5 छ। अर्को कुरा अब यो एच, ल ठिक छ, अब यो एच बनाएको चाहिँ ठिक छ कि छैन? अब लास्ट एउटा बाँकी छ, यो चाहिँ मिल्नु पर्यो है। यो जे, जे स्टार्ट हुनलाई डी र एच दुइटै सक्नु पर्यो। मतलब यो डी र यो एच एकै ठाउँमा गएर बस्नु पर्थ्यो। मानौ यो डी छ मेरो है, यसरी यहाँ र यहाँबाट चाहिँ मैले देखाएँ, यहाँबाट चाहिँ यसरी डी निस्केको छ, यहाँबाट यसरी ई पनि निस्केको छ। यो छ डी, यो छ ई।
अब ईबाट चाहिँ एच निस्केको छ। एच मानौ मैले यहाँ ल्याएर जोडिदिएँ, यहाँ मैले एच जोडिदिएँ। अब डी र एच भनेको डी र एच एकै ठाउँमा गएर यसरी मर्ज हुनु पर्यो। त्यहाँबाट के निस्किरहेछ भने जे निस्किरहेछ, यहाँबाट जे निस्किरहेछ। र यो डी सक्ने बित्तिकै के निस्किरहेछ? जी पनि त निस्किरहेछ, जी पनि त यहीँबाट निस्किरहेछ। ल, अब यहाँ हेर, यो कन्डिसनमा के भइदियो भने यो जे को लागि त ठिक भयो, जे निकाल्दा चाहिँ के भयो? डी र एच मर्ज भएको ठाउँबाट चाहिँ जे निस्कियो। तर जी को लागि पनि त के भइदियो? डी र एच भइदियो नि त फेरि। तर जी को लागि के छ? डी मात्रै छ नि त, होइन? जी को लागि त डी मात्रै छ। तर यहाँ हेर्दा चाहिँ के भइरहेछ? जी को लागि डी र एच दुइटै भइरहेछ भने पछाडि यो पनि मिलेन। सो यहाँ पनि मैले के गर्नु पर्यो त? अब एउटा डमी एक्टिभिटीको युज गर्नु पर्यो। सो एच को साइडमा चाहिँ मैले यहाँ के गर्छु भने यहाँ डीबाट यो एच को हेडमा ल्याएर मैले एउटा डमी एक्टिभिटी यसरी जोडिदिन्छु। यसरी डमी एक्टिभिटी जोडिदिएँ भने अब जुन मेरो यो जे स्टार्ट हुन्छ, त्यो मैले यहाँबाट स्टार्ट गर्न मिल्यो, होइन? यहाँबाट स्टार्ट गर्दा चाहिँ यो र यो, यो दुइटै, यसको मतलब के? डी नै हो है। यसको मतलब के छ? डी नै छ। र यो भनेको एच, मतलब डी र एच सकेर मेरो के स्टार्ट भइरहेछ? जे स्टार्ट भइरहेछ। र आई र जे पछाडि त केही पनि छैन। सो यो दुइटैलाई गएर हामीले के गर्छौँ भने एकै ठाउँमा राखेर यसरी एन्ड गरिदिन्छौँ, काम खत्तम है। यसरी चाहिँ हामीले गर्छौँ। अब त्यस पछाडि आउँछ नेमिङ गर्ने काम। नेमिङ हामीले जसरी पनि गर्दा भयो, जस्तै जसरी भन्नाले अब यसरी होइन कि मैले यहाँ 1 लेखेँ, यहाँ 2 लेख्छु, त्यस पछाडि यहाँ 3 लेख्छु, यहाँ 4 लेख्छु, यहाँ 5 लेख्छु, त्यसरी हुँदैन। किन? अब मानौँ न यो एबिसी छ भने पहिला ए एक्टिभिटी हुन्छ, बी एक्टिभिटी हुन्छ, सी हुन्छ, डी हुन्छ, त्यसरी नै जाने हो नर्मली हो। त्यसरी नै हामीले के गर्छौँ भने नेमिङ पनि त्यसरी नै गर्छौँ। जस्तै यो भयो मानौ 1, त्यस पछाडि यो भयो 2, यो भयो हाम्रो 3, मानौ यो भयो 4, यो भयो 5, यो भयो 6, 7, 8 अनि 9। यो सबै के भयो त? हाम्रो इभेन्टहरूको नाम भइदियो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 इभेन्टहरूको नाम भइदियो। र यहाँ एच को एक्टिभिटी, सरी, एच को ड्युरेसन कति छ भने 3 छ। र यो भनेको मेरो जे, जे को ड्युरेसन कति छ? 4 छ। सो यसरी चाहिँ हामीले नेटवर्क डायग्राम बनाइहाल्यौँ। अब यो नेटवर्क डायग्राम बनाइसके पछाडि हामीलाई के चाहिएको छ भने हामीलाई ड्युरेसनहरू चाहियो। अब ड्युरेसनहरू चाहिँ कसरी फाइन्ड गर्ने भन्ने कुरा आउँछ अब। सो ड्युरेसनको लागि चाहिँ एकदम सिम्पल सिम्पल तरिकाले हामी जान्छौँ। यहाँ धेरै गाह्रो चाहिँ छैन, धेरै कम्प्लेक्स पनि हामीले बनाउनु परेन है। हामीले सबभन्दा पहिले चाहिँ गर्ने भनेको इएसटी हो। यो भनेको अर्ली स्टार्ट टाइम हो। सबभन्दा पहिले हामीले के गर्छौँ भने इएसटी निकाल्छौँ सबैको है, इएसटी निकाल्छौँ। त्यस पछाडि लास्टमा चाहिँ हामीले एलएफटी गर्दै आउँछौँ। ल, यहाँ हेर, अब यो कसरी निकाल्ने भन्ने कुरा छ। सो पहिला चाहिँ डायग्रामबाट बुझौँ हामीले। सो जहिले पनि यो जुन फर्स्ट एक्टिभिटी छ, यो नर्मली चाहिँ के भइरहेको हुन्छ भने हाम्रो 0 0बाट स्टार्ट भइरहेको हुन्छ। यो कहाँबाट स्टार्ट हुन्छ? 0 0बाट स्टार्ट हुन्छ। अब यो लेख्ने तरिका सबैको फरक फरक होला। जस्तै मैले चाहिँ यहाँ दुईटा बक्स बनाएर दिएको छु, एउटा बक्स, दुईटा बक्स यसरी बनाएर दिएको छु। कतिजनाले फेरि अब यसरी पनि लेख्ने बानी छ। जस्तै यो 0 छ, यो 0 छ, यसरी यसरी लेख्दा भयो। यहाँबाट यसरी निस्किरहेछ, मानौँ न यहाँ आयो, यो 2 छ भने यहाँ चाहिँ 2 र फेरि पछि अब यहाँ ब्याकवर्ड पास यता राइटबाट लेफ्टतिर आउँदा फेरि यस्तो होला, मानौँ यहाँ 3 आइदिएला। सो यहाँ 3 यसरी लेख्दा पनि भयो, होइन यसरी 2 र 2 जसरी मैले यहाँ बक्स बनाएर लेखेको छु त्यसरी लेख्दा पनि भयो, त्यसले फरक परेन केही पनि है। अब जसरी सजिलो हुन्छ, जसरी कम्फर्टेबल हुन्छ त्यसरी हामी जाने हो। ल यहाँ हेरौँ, अब यो 0 छ हाम्रो, हामीले चाहिँ स्टार्ट गरौँ यो एउटा 0बाट मात्रै। यसलाई चाहिँ मैले मेटिदिएँ यसरी, अहिले चाहिँ यसलाई मेटिदिउँ। यसलाई चाहिँ कहाँबाट स्टार्ट गरौँ भने एउटा 0बाट मात्रै स्टार्ट गरौँ सुरुमा। यो 0 छ, यो 0मा हामीले 2 एड गर्छौँ, यहाँ भइदिन्छ 2। यता हामीले 0मा 1 एड गर्छौँ, यहाँ भइदिन्छ 1, यहीँ लेखिदिएँ मैले, यहाँ भइदिन्छ 1। त्यस पछाडि यहाँ हेरौँ है, यो 2, यो यहाँ आउँदा चाहिँ यो पोइन्टमा आउँदा यहाँ त दुईटा एक्टिभिटी आइरहेछ, एउटा यो एक्टिभिटी, अर्को यो एक्टिभिटी, दुईटा छ। अब यो दुईटै एक्टिभिटीको ड्युरेसन हामीले जोड्छौँ, जुन ठुलो आउँछ त्यो लिने हो। जस्तै यहाँ पनि देखाइएको छ, मैले यहीँबाट देखाएँ है, होइन भने त्यसको केही कामै छैन। यहाँ पनि मैले लेखेर राखेको छु। जस्तै यहाँ हेरौँ, मानौँ यो इएसटी छ, इएसटी सुरुमा मेरो के भइदियो? 0 भइदियो। त्यस पछाडि फर इभेन्ट 2, यो 2 इभेन्टको लागि, यसको लागि हामीले के गर्छौँ भने 0 प्लस 2 गरेर यो 2 गर्यौँ। यो भनेको हामीले के गर्यौँ भने इएसटी प्लस टी भन अथवा डी भन, ड्युरेसन भन, जे भन, यसरी आयो है। अब त्यसरी नै हामीले के गर्छौँ भने जस्तै यहाँ हेरौँ, यो 2बाट 4, र 4, यहाँ यसमा चाहिँ दुईटा आइरहेछ नि त, यसरी मर्ज भइरहेछ। यसमा त एउटा मात्रै थियो, सो सिधै मैले 0 प्लस 2 गरेर 2 गरिदिएँ होइन। यसमा त अब दुईटा आइरहेछ, दुईटा आइरहेछ भने हामीले के गर्छौँ भने जस्तै यहाँ हेरौँ, यो 2मा 5 जोड्छौँ, 2 प्लस 5 जोड्दा कति आयो? 7 आयो। त्यसरी नै यहाँ 1 छ, यो 1मा यो 0 जोड्नु पर्यो यहाँसम्म पुग्नलाई, किन यो त हाम्रो डमी हो नि त, यो त हाम्रो के छ? डमी छ। डमीको कति हुन्छ ड्युरेसन? 0 हुन्छ। सो 1 प्लस 0 गर्दा यहाँ कति आउँछ? 1 प्लस 0 गर्दा कति आउँछ? 0, सरी 1 आउँछ। अब यो दुईटामा ग्रेटर कुन छ त? यो दुईटामा जुन ग्रेटर छ त्यो लिने, जहिले पनि ठुलोवाला लिने। सो यहाँ चाहिँ मैले कति लेखिदिएँ? 7 लेखिदिएँ है, यहाँ चाहिँ मैले 7 लेखिदिएँ, किन त्यो ठुलो आयो। त्यस पछाडि अब यहाँबाट हेरौँ, अब फेरि यो 1, 1 प्लस 3 है, यसमा त अब एउटा मात्रै एक्टिभिटी गइरहेछ, यो डी मात्रै गइरहेछ। सो यो 1 प्लस 3 कति आउँछ यहाँ? 4 आउँछ। यहाँ चाहिँ मैले 4 लेखिदिएँ। त्यसरी नै यसमा पनि यो 6मा हेर्छु भने यसमा पनि एउटा एक्टिभिटी मात्रै आएर यहाँ कनेक्ट भइरहेछ। सो 1 प्लस 4 भनेको यहाँ कति आउँछ हाम्रो? 5 आउँछ। ल अब यहाँ हेरौँ फेरि हामी अब 7मा आयौँ। यो 7मा आइपुग्दा चाहिँ हामीले के हेर्छौँ भने यहाँ चाहिँ दुईटा एक्टिभिटी आएर कनेक्ट भइरहेछ, एउटा एफ र एउटा जी। सो यो बेला पनि अब हेर्ने, यहाँ 7बाट यहाँ आउनुपर्ने छैन, 4बाट 7 आउनुपर्छ। सो 7मा यहाँ कति छ? 7 छ। सो पहिला मैले के गर्छु भने 7 प्लस 6 गर्छु, कति आयो? 13 आयो। यो भनेको 7 प्लस 6 भनेको यहाँ कति आयो? 13 आयो सुरुमा। त्यस पछाडि यहाँ 4 छ र अर्को यो एक्टिभिटी कति छ यहाँ? जी भनेको 1। सो 4 प्लस 1 भनेको कति भइदियो? 5। अब यो दुईटामा ठुलो कुन छ? 13 छ अफकोर्स। सो यहाँ चाहिँ मैले के लेख्छु? 13 लेख्छु है। यति भयो। ल यति भइसके पछाडि अब फेरि यो 8मा हेरौँ। 8मा आउँदा पनि यहाँ दुईटा एक्टिभिटी छ, एउटा यो र एउटा यो। यो भनेको मेरो डमी एक्टिभिटी हो, यो भनेको मेरो डमी एक्टिभिटी, यसको पनि ड्युरेसन कति छ? 0 छ। सो 4 प्लस 0 भनेको कति आयो? 4 प्लस 0 भनेको कति आयो? 4 आयो। सो एउटा त 4 भयो, अर्को कति छ हेरौँ। 5 प्लस 3 भनेको कति आउँछ? 8 आउँछ। 5 प्लस 3 भनेको कति आयो? 8 आयो। सो 4 र 8मा ठुलो कुन छ? 8 छ। सो यहाँ मैले 8 लेखेँ है। अब त्यस पछाडि यो 9मा जानु पर्यो। अब यो 9मा जाँदा फेरि पनि यहाँ दुईटा एक्टिभिटी आएर मर्ज भइरहेछ हैन, यो दुईटा एक्टिभिटी आएर मर्ज भयो। सो यसको लागि हेरौँ, 13 प्लस 5, 13 प्लस 5 भनेको कति आयो? 18 आयो। यहाँबाट चाहिँ 8 प्लस 4 भनेको कति आयो? 8 प्लस 4 भनेको कति आयो? 12 आयो। सो यो दुईटामा ठुलो कुन छ? 18 छ। सो यहाँ मैले 18 लेखिदिनु पर्यो। ल यतिसम्म ठिक छ। अब यो 18 छ भने यहाँ पनि के हुन्छ हाम्रो? 18 नै हुन्छ, किन हामीले म्याक्सिमम भ्यालु लिएर गरिरहेछौँ भने यो यदि अर्ली फिनिस टाइम मेरो 18 छ भने लेटेस्ट फिनिस टाइम पनि कति हुन्छ मेरो? 18 हुन्छ, किन मैले म्याक्सिमम सबै लिएर यहाँसम्म आइसकेको छु। सो यो भ्यालु जति यहाँ 18 छ नि, यहाँ पनि कति हुन्छ हाम्रो? 18 नै हुने हो। सो यसलाई पनि मैले के गरेँ? 18 नै लेखिदिएँ। ल अब यो 18 भइसके पछाडि अब हामी तलतिर आउँछौँ। तलतिर आउँदा चाहिँ जसरी हामी राइटतिर जाँदा हामीले जोड्यौँ त्यसरी नै लेफ्टतिर आउँदा हामीले के गर्नु पर्यो भने सब्ट्र्याक्ट गर्नु पर्यो। अब यहाँ हेर्ने फेरि 9बाट 7मा जानु पर्यो, फेरि 9बाट 8मा जानु पर्यो। अब यो 7मा आउनलाई एउटा मात्रै एक्टिभिटी छ नि त, यो आई मात्रै छ। सो यो 18 माइनस 5 भनेको कति हुन्छ? 13 हुन्छ। सो यहाँ चाहिँ मैले 13 लेखिदिएँ है। मैले अघि नै कसरी भने दुई तरिका लेख्न सकिन्छ, जस्तै मैले यसरी पनि लेख्दा हुन्थ्यो, यो मानौ मेरो 7 छ, यसरी छ भने यहाँ चाहिँ 13 र यहाँ यसरी 13 यसरी लेख्दा पनि हुन्थ्यो, तर मैले अहिले साइड साइडमै लेखेँ, 13 र 13 लेखिदिएँ मैले। त्यस पछाडि यो भइसके पछाडि अब यहाँ यसमा आउने, यहाँ पनि एउटा मात्रै एक्टिभिटी आइरहेछ, यहाँ यतातिर अब हामी राइटबाट लेफ्टमा आइरहेछौँ, एउटा मात्रै छ है। सो 18बाट 4 गयो भने कति हुन्छ? 14 हुन्छ है। 18बाट 4 गयो भने कति हुन्छ? 14 हुन्छ। ल यतिसम्म भयो। अब यस पछाडि 7बाट हामी 4मा आउनु पर्यो। अब 7बाट 4मा आउँदा एउटा मात्रै एक्टिभिटी आइरहेछ, एफ मात्रै आइरहेछ है। 7बाट 4मा आउँदा एउटा मात्रै एक्टिभिटी छ। सो 13 माइनस 6 गर्दा कति आउँछ? 7 आउँछ। 13 माइनस 6 गर्दा कति आयो? 7 आयो हाम्रो, 7 7 भयो है। त्यसरी नै अब 7बाट 5 आउनु पर्यो। अब 7बाट 5मा आउँदा यहाँ दुईटा आइरहेछ, एउटा यो र एउटा यो, यहाँ दुईटा एक्टिभिटी देखिरहेछौँ हामीले। सो सबभन्दा पहिले के गरौँ भने 13 माइनस 1 गरौँ। 13 माइनस 1 यो भने कति भयो? 12 भयो है। अब राइट राइटको मात्रै हेर्ने, यो लेफ्टवाला नहेर्ने अब। सो यो 13 माइनस 1 गर्दा कति भयो? 12 भयो। त्यसरी नै अब हामीले के गर्छौँ भने यो 14 माइनस 0 गर्छौँ।
14 माइनस 0 गर्दा कति हुन्छ? 14 हुन्छ है। किन? 8बाट पनि त यहाँ 5मा आइरहेछ नि त, यहाँ दुईटा भयो। त्यही भएर हामीले के गर्यौँ भने एउटा चाहिँ 13 माइनस 1 गर्यौँ भने 12 आयो। अर्को चाहिँ कति भयो भने यो 14 माइनस 0 गर्दा कति आयो? 14 आयो। सो राइटबाट लेफ्टमा जाँदा जहिले पनि यो सानोवाला लिने। जसरी लेफ्टबाट राइटमा जाँदा हामीले म्याक्सिममवाला लिइरहेको थियौँ, त्यसरी नै राइटबाट लेफ्टमा आउँदा चाहिँ हामीले के गर्छौँ? जहिले पनि हामीले यो सानोवाला लिने हो। सो यहाँ अब के भइदिन्छ भने 4को साइडमा 12 भइदिन्छ। यहाँ के भइदियो हाम्रो? 12 भइदियो है। सानो जुन छ त्यो लिने। ल, यतिसम्म भयो। त्यस पछाडि हामी अब 8बाट 6मा आउनु पर्यो। एउटा मात्रै एक्टिभिटी आइरहेछ, मतलब एच मात्रै आइरहेछ। सो 14 माइनस 3, 14 माइनस 3 गऱ्यो भने कति? 11। यहाँ चाहिँ 11 लेखिदिएँ मैले। अब ग्यासपिस ग्यासपिस देखिरहेछ धेरै भएर यतिकै है, सम्झाउँदा चाहिँ अलिक बेसी लेख्नुपर्छ यहाँ। सो इक्जाममा गर्दा चाहिँ पुरै क्लिन गर्ने है, यही भएर चाहिँ रफ बेसी भइदिन्छ भने नराम्रो देखिन्छ त्यस्तो। ल, अब यहाँ हेर, अब चाहिँ 2मा आउनु पर्यो है। 2मा आउनलाई चाहिँ कतिवटा एक्टिभिटी छ? एउटा मात्रै एक्टिभिटी छ। 2मा चाहिँ कतिवटा आइरहेछ? एउटा मात्रै आइरहेछ, सी मात्रै आइरहेछ 2मा। सो 4बाट 2मा आएँ म। सो 7 माइनस 5 कति हुन्छ? 2 नै हुन्छ यहाँ है। 7 माइनस यो ड्युरेसन घटाइदिने, कति आउँछ हाम्रो? 2 नै आउँछ। ल ठिक छ, अब 3मा आउनु पर्यो। 3मा आउँदा चाहिँ तिनवटा एक्टिभिटी छ, एउटा, दुईटा अनि तिनवटा है। दुईटा रियल एक्टिभिटी छन् र एउटा चाहिँ हाम्रो यहाँ डमी एक्टिभिटी छ। ल, अब यहाँ हेरौँ, तिनवटैको लागि चाहिँ हामीले हेर्नु पर्यो। पहिला चाहिँ 6बाट 3मा जाउँ। 6बाट 3मा जाँदा 11 माइनस 4 गर्नु पर्यो, कति आउँछ? 7 आउँछ। सो एउटा यो भयो। अर्को 5बाट 3मा आउँदा, 5बाट आउँदा चाहिँ 12 माइनस 3 गर्दा कति आउँछ? 9 आउँछ। एउटा यो भयो। अर्को छ मेरो यो 4बाट 3मा आउँदा, 4बाट 3मा आउँदा भनेको 7 माइनस 0, 7 माइनस 0 भनेको कति आयो? 7 आयो है। अब यो तिनवटैमा हेर्दा चाहिँ सानो कुन छ? एउटा 7 छ, एउटा 9 छ, एउटा 7 छ, मतलब यो 7 सानो छ। सो यहाँ मैले 7 लेखिदिएँ है। ल, अब सबैको भयो। लास्टमा के छ मेरो? यो 1 छ। अब 1मा जहिले पनि यो 0 छ भने यहाँ साइडमा पनि के हुनुपर्छ? 0 नै हुनुपर्छ, यति याद राख्ने है। यहाँ पनि सेम, यहाँ पनि सेम। ओके, अब यहाँ हेरौँ, 7बाट 1 गयो भने 6, किन यो 1मा आउँदा त यहाँ दुईटा छ नि त, एउटा यो र एउटा यो, दुईटा एक्टिभिटी छ ए र बी। सो यो 1मा आउँदा एउटा चाहिँ 3बाट 1 आउँछ, एउटा 2बाट 1 आउँछ। सो 3बाट 1 आउँदा चाहिँ कस्तो छ हेरौँ, 7 माइनस 1, यो 7 माइनस 1, 7 माइनस 1 भनेको 6। अर्को कति छ? 2 माइनस 2 है। यो 2बाट 1मा आउँदा 2 माइनस 2, 2 माइनस 2 भनेको कति छ? 0 छ। सो यहाँ हाम्रो कति आइदियो? 0 आइदियो। जुन सानो छ त्यो लिने है। सो यसरी के हुन्छ भने लास्टसम्म आउँदा हाम्रो कति हुनु पर्यो? 0 हुनु पर्यो। ल, अब चाहिँ यहाँ मलाई के के कुरा सोधेको थियो? यहाँ मलाई के के कुरा सोधेको थियो भने EST सोधेको थियो र LFT सोधेको थियो। त्यो कुरा चाहिँ मैले फाइन्ड गरिसकेको छु है। EST र LFT त्यो कुरा चाहिँ मैले फाइन्ड गरिसकेको छु है। यो EST भनेको यो हाम्रो यो 0 2 1 7 5 यो यस्तो भयो। र LFT को कुरा जुन आउँछ त्यो भनेको यो 18 13 14 11 यो सब हाम्रो LFT भयो। अब त्यस पछाडि अरू चाहिँ के सोधेको छ भने क्रिटिकल पाथ सोधिरहेछ। क्रिटिकल पाथ भनेको त्यस्तो पाथ हो जुनमा चाहिँ यो दुइटै सेम सेम आइरहेछ। जस्तै यहाँ 0 0 2 2 7 7 13 13 अनि 18 18 यसरी सेम आइरहेछ नि त। सो यो क्रिटिकल पाथ भनेको हाम्रो के छ भने क्रिटिकल पाथ भनेको 1 2 अनि 4 अनि 7 अनि 9 यो भयो हाम्रो क्रिटिकल पाथ। यसैको ड्युरेसन सबभन्दा ठुलो हुन्छ। यसैको ड्युरेसन यदि हामीले जोड्यो भने नि सबभन्दा ठुलो हुन जान्छ। सो यो भयो मेरो क्रिटिकल पाथ। अब यसमा चाहिँ पर्ने एक्टिभिटीहरू कुन कुन हुन्? ए, सी, एफ, I यो सबै है। अब यो क्रिटिकल पाथ भइसके पछाडि चाहिँ प्रोजेक्ट ड्युरेसन। अब प्रोजेक्ट ड्युरेसन भनेको कति? 18 हैन, म्याक्सिमम भनेको त हाम्रो त्यही हो। ल यहाँ चाहिँ दिएको छ, यो सबै रिफर गर्दा हुन्छ। It is seen that the network the path is critical EST is equal to LFT है। जहाँ जहाँ EST र LFT बराबर छ त्यो भनेको हाम्रो के भयो त? क्रिटिकल पाथ भयो। र त्यसमा पर्ने जति पनि एक्टिभिटिज छन् ए, सी, एफ र आई यो सबै के हुन् भने क्रिटिकल एक्टिभिटिज हुन्। त्यसमा चाहिँ हामीले ढिलाइ गर्नु हुँदैन, त्यसमा अलिकति पनि ढिलो भयो भने प्रोजेक्टमा डिले हुन जान्छ, त्यही भएर त्यसलाई हामीले क्रिटिकल एक्टिभिटिज भन्यो। र त्यस पछाडि प्रोजेक्ट ड्युरेसनको कुरा आउँछ। प्रोजेक्ट ड्युरेसन हाम्रो कति छ त? 18 छ। अब त्यो 18 कसरी आयो भने हामीले यो जोड्दै जोड्दै 18 पुर्याएका थियौँ। जस्तै यो 2 छ होइन, 2 plus 5 5 plus 6 6 plus 5, यो सबैलाई जोड्दा कति आउँछ? 5 plus 2 7, 7 plus 6 13, 13 plus 5 भनेको 18। सो यो भयो हाम्रो प्रोजेक्ट ड्युरेसन है। सो यसरी सोधिरहेछ भने हामीले यति गर्दा हुन्छ। सकेसम्म यसलाई क्लिन गर्ने, यसरी रफ चाहिँ नदेखाउने त्यहाँ है। र यो यसरी चाहिँ क्यालकुलेसन गरेर देखाउनु पर्दैन इक्जाममा, यो सम्झाउनलाई चाहिँ मात्र हो। यसरी चाहिँ इक्जाममा देखाउनु परेन होइन। इक्जाममा देखाउनलाई चाहिँ हामीले यसरी टेबल फर्मेटमा देखाउँछौँ। मैले यो पनि गराउने छु अब नेक्स्ट भिडियोमा। यसरी चाहिँ हामीले टेबल बनाएर देखाउने हो। यो टेबल बनाउँदा जसरी EST, EFT, LST, LFT, total float, free float, त्यस पछाडि इन्डिपेन्डेन्ट फ्लोट, इन्टरफेरिङ फ्लोट, यसरी चाहिँ हामीले देखाउँछौँ टेबल बनाएर इक्जाममा। सो अहिलेलाई चाहिँ यति मात्रै फाइन्ड गर्नुपर्ने थियो, त्यही भएर चाहिँ यहाँ यो सोल्युसन टाइपमा यहाँ देखाइएको छ होइन। तर इक्जाममा देखाउँदा चाहिँ हामीले टेबल फर्ममा देखाउनु पर्यो, त्यो चाहिँ क्लिन हुन्छ र राम्रो पनि हुन्छ। हस् त यस भिडियोमा यति नै। होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Thanks for watching.